दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। दर्शकवृन्द, यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर हामीलाई तपाईको साथ माया दिनुहोला। कार्तिक 23 गते राति सिद्धार्थ होटल नजिकै हत्या गरिएका भूपेन्द्र बडुवालको हिजो 13 दिनको काम सकिएको छ। 13 दिने काम गर्दै गर्दा उनकी आमा भने एउटा कुनामा बसेर आफ्नो छोरालाई सम्झिँदै रोइरहनु भएको थियो। आफन्त र स्थानीयको बाक्लो उपस्थिति रहेको थियो। प्रहरीले अहिलेसम्म आरोपितहरूलाई पक्राउ गर्न सकेको छैन। भूपेन्द्रको हत्या भएको भोलिपल्ट आरोपित मध्ये 8 जनालाई पक्राउ गरेको प्रहरीले त्यसपछि केही दिनपछि अर्का एकजनालाई पक्राउ गर्न सफल भएको थियो। त्यसपछि कुनै सुराग हात पार्न नसकेको प्रहरीले भूपेन्द्रको 13 दिनको काम हुँदै गर्दा अर्का एकजना आरोपित युवकलाई पक्राउ गर्न सफल भएको छ। अहिलेसम्म प्रहरीले 10 जनालाई पक्राउ गरिसकेको छ, तर मुख्य योजनाकार नवीन भने अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। प्रहरीले उनीहरूको खोजी भइरहेको जनाए पनि पक्राउ गर्न भने सकेको छैन। आरोपितहरूमध्ये 2 जना प्रहरीका आफन्त पर्ने खबर सार्वजनिक भएको थियो, जसमध्ये प्रहरी इन्सपेक्टरका भाइ फरार रहेका थिए भने उनलाई प्रहरीले पक्राउ गरेको छ। भूपेन्द्रको हत्या भएको यतिका दिन हुँदासम्म पनि प्रहरीले अपराधीहरूलाई पक्राउ गर्न नसकेको भन्दै स्थानीयहरूले विरोध गरिरहेका छन्। यता प्रहरी भने आरोपितहरूको खोजी भइरहेको भनिरहेको छ। मुख्य योजनाकार नवीन भूपेन्द्र बडुवालका मामा पर्ने व्यक्ति हुन्। किन भूपेन्द्रको हत्या गरियो भन्ने कुरा अहिलेसम्म थाहा हुन सकेको छैन, तर भूपेन्द्रको हत्या हुनुमा भित्री धेरै कारण हुन सक्ने अनुमान गरिएको छ। किन भूपेन्द्रको हत्या गरियो भनेर थाहा पाउन प्रहरीले मुख्य योजनाकार नवीनलाई पक्राउ गर्नुपर्ने हुन्छ। कैलालीमा पछिल्लो समय धेरै अपराधिक घटना हुने गरेको छ। मदन साई धरान विजयपुरबाट पक्राउ परेको इलाका प्रहरी कार्यालय इटहरीले जनाएको छ। साई सुनसरी आएको सूचना प्रहरीलाई आएको थियो। पछ्याउँदै जाँदा साई विजयपुरबाट पक्राउ परेका थिए। हत्या गरेको आरोपमा 16 जना विरुद्ध किटानी जाहेरी परेको छ। जाहेरी परेका मध्ये साई सहित 7 जना फरार थिए। मृतकका आफन्तले हत्याको मुख्य योजनाकार सोही ठाउँका नवीन रावल रहेको आरोप लगाएका थिए। उनी सहित 16 जना विरुद्ध आफन्तले किटानी जाहेरी दिएका थिए। प्रहरीले रावललाई पक्राउ गर्न सकेको छैन। अहिलेसम्म हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 10 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा कैलालीको लम्कीचुहा नगरपालिका 3 बस्ने 20 वर्षीय आर्यन देवकोटा, 24 वर्षीय महेश रावल, 20 वर्षीय धीरज शाही, उनीसँगै लम्कीचुहा 1 बस्ने 18 वर्षीय निशान मल्ल, 22 वर्षीय कपिल श्रेष्ठ, टिकापुर नगरपालिका 1 का 22 वर्षीय प्रवीण रिमाल, 26 वर्षीय सोहन शाह र 21 वर्षीय रोहित आलेलाई प्रहरीले पक्राउ गरेको छ। बडुवालको हत्या गरिएको घटनाको अनुसन्धानको क्रममा फरार रहेका लम्कीचुहा नगरपालिका 3 चिसापानीका 19 वर्षीय मदन शाहीलाई जिल्ला प्रहरी कार्यालय सुनसरीको समन्वयनमा धरान उपमहानगरपालिका 4बाट पक्राउ गरिएको थियो। घटना भएको यतिका दिन बितिसक्दा पनि मुख्य आरोपित पक्राउ पर्न र घटनाको कारण पत्ता लगाउन सकिएको छैन। कैलालीका प्रहरी प्रमुख प्रहरी उपरीक्षक विश्व अधिकारीले घटनाको अनुसन्धान आफैले गरिरहेको बताएका छन्। उनले घटनाबारे विस्तृत अनुसन्धान भइरहेको र चाँडै स्पष्ट विवरण बाहिर ल्याउने बताएका छन्। हामी अनुसन्धान गरिरहेका छौँ, आज भोलिमा थप पक्राउ पर्न सक्नेछन्। हामी सत्य तथ्य के हो बाहिर ल्याएरै छाड्नेछौँ, उनले यस्तो भनेका छन्। अपराध गर्नेलाई कुनै पनि हालतमा नछोड्ने एसपी अधिकारीले दावी गरेका छन्। त्यो क्षेत्रमा खुकुरी लिएर हिँड्ने, गुण्डागर्दी गर्नेहरूप्रति कठोर रूपमा प्रस्तुत हुनेछौँ, उनले यस्तो भनेका छन्। घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरोको टोली पनि लम्कीचुहामा रहेको छ। सीआईबीको टेक्निकल टिमले प्राविधिक रूपमा सहयोग गरिरहेको एसपी अधिकारीले बताएका छन्। फरार रहेका 6 जना कहाँ कहाँ पुगिसके, कोही इन्डियासम्म पुगिसके भन्ने कुरा प्रहरीले जानकारी पाएको छ। कार्तिक 23 गते बेलुका 8 बजे कैलालीको टिकापुर नगरपालिका 1 स्थित सिद्धार्थ होटल नजिकै धारिलो हतियार प्रहार गरी बडुवालको हत्या गरिएको थियो। त्यसैगरी कैलालीको लम्कीमा चक्कु प्रहारबाट एकजना युवक घाइते भएका छन्। कैलालीको लम्कीचुहा नगरपालिका 1मा आइतबार राति विवाहको कार्यक्रममा चक्कु प्रहारबाट स्थानीय दिनेश नेपाली घाइते भएका हुन्। बिहेमा नाचगान गरिरहेका बेला उनको कोखामा एक समूहले चक्कु प्रहार गरेको आफन्तले बताएका छन्। घाइते नेपालीलाई उपचारका लागि कोहलपुर मेडिकल कलेजमा लगिएको उनका दाजु रमेश नेपालीले जानकारी गराएका छन्। चक्कु प्रहारमा संलग्न भएको आरोपमा 3 जनालाई इलाका प्रहरी कार्यालय लम्कीले पक्राउ गरेको छ।